दर्शकबिन नमस्कार। दैनिक विशेष श्रृङ्खला विशेष संवादमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। विशेष संवादको आजको श्रृङ्खलामा हामी तराई मधेस आन्दोलन, त्यसमा भारतको भूमिका, नाकाबन्दी, त्यसैगरी संविधान लेखनको प्रक्रिया, अहिलेको सरकारको भूमिका आदि इत्यादि विषयमा संवाद गर्छौँ। यो कतिपय विषयहरू चाहिँ यस्ता पेचिला हुने रहेछन्, त्यो आन्दोलनका क्रममा यदि त्यो क्षेत्रीय, जातीय अथवा एउटा सम्प्रदाय विशेषसँग जोडियो अथवा जोड्न उद्वेलित गरियो भने त्यस पछाडि त्यसलाई समर्थन या विरोध गर्ने पक्षधरता पनि गुण र दोषको आधारमा भन्दा पनि त्यही विषयलाई नै त्यो जाति, क्षेत्र, नस्लको पक्षधरताका कारणले गर्दाखेरि सही हो भने सही भन्ने, गलत हो भने गलत भन्ने आफ्नो पक्षधरता प्रदान हुन्छ। तर आजका अतिथि त्यसका अपवाद हुनुहुन्छ। उहाँको सनातनी धारणा त्यस्तो देखिन्छ। मधेस आन्दोलनमा पहाडी मूल भनिने थर, गोत्र, क्षेत्र जनिने पुरञ्जन आचार्य हुनुहुन्छ। राजनैतिक विश्लेषक पुरञ्जन आचार्यसँग संवाद गर्दैछौँ। आचार्यजी, स्वागत छ यहाँलाई।
हस्, नमस्कार।
यस्तो बिउ भेट्न पनि गाह्रो हुन्छ। मधेसमा पहाडले उठाएको मुद्दा ठिक छ भन्ने र पहाडमा मधेसले उठाएको मुद्दा ठिक हुन्छ भन्ने।
होइन, अब यो हेर्नुहोस्, अब तपाईँले जुन विशेषणहरू त्यहाँ चाहिँ जोड्नुभयो, म सायद त्यसभित्र पर्दिनँ होला। म एउटा पहाडे सांस्कृतिक समूहभित्रको तपाईँले भने जस्तो सनातनी एकदमै एउटा चाहिँ ब्राह्मण परिवारमा मैले पाएको संस्कार हो, होइन। त्यो पनि आचार्य भनेपछि त अझ तपाईँ बुझिहाल्नुहुन्छ। तर के हो भने जब राजनीतिमा आइसकेपछि या राजनीतिलाई बुझ्नको लागि प्रयत्नहरू गरिन्छ, देशलाई बुझ्नको लागि प्रयत्नहरू गरिन्छ। अब हिजोको दिनमा ती बुझ्ने चाहिँ औजारहरू के थिए भन्दाखेरि चाहिँ एउटा साम्यवादी दृष्टिकोण थियो होला, एउटा चाहिँ प्रजातान्त्रिक दृष्टिकोण थियो होला, होइन। अर्को त्यस्तै चाहिँ एकतन्त्रीय शासन, मिलिट्री शासनका थियो भने अहिलेको नेपालमा या अहिलेको विश्वमा राजनीतिलाई बुझ्नको लागि या राजनीति समायोजन गर्नको लागि सांस्कृतिक समूहहरूको उनीहरूको विकासक्रम, उनीहरूमा भइरहेको छटपटी या तिनीहरूका भइरहेका ग्रिभान्सेसहरू या तिनीहरूका पहिचानका कुरा, तिनीहरूका अधिकारका कुरा या तिनीहरूले पाउनुपर्ने अवसरका कुराहरू, त्यो कुरालाई त्यो सांस्कृतिक समूहहरू मेन स्ट्रिममा छन् कि छैनन्, त्यसलाई नहेरिकन चाहिँ देशलाई व्यवस्थापन गर्न सकिँदैन। आज काङ्ग्रेसले काङ्ग्रेस भएर या म चाहिँ डेमोक्रेट छु, अरू सब तानाशाह हुन् कम्युनिस्ट भनेर भन्ने दिन पनि छैन। आज कम्युनिस्टले म कम्युनिस्ट हो, तिमी काङ्ग्रेस हो, हामी दुईटा ठिक हौँ, बाँकी अरू सबैजना सबै कुरा गौण हो, यो जमाना पनि रहेन। आजको जमाना भनेको कुनै बातको होइन, संसारमै होइन, यहाँ मात्रै होइन, कुन ठिक भन्ने कुरा। आजको अहिलेको 21st सेन्चुरीले घचघचाएको कुरा एउटै कुरा के बुझ्न जरुरी छ भने सत्तामा सबै सहभागी हुन खोज्छन्। विभिन्न सांस्कृतिक समूहहरू छन्, ती कुनै ऐतिहासिक कालखण्डमा ती केही कारणले मजबुत भए, केही कारणले ती कमजोर भए, केही कारणले कोही अगाडि परे, केही कारणले कोही पछाडि परे भने अगर पछाडि पर्नेमाथि अन्याय भएको छ भने त्यसलाई न्याय दिन सक्ने राज्यकै जिम्मेवारी हो, होइन। या कोही अगाडि बढेको छ भने त्यसले अहिले अलिकति आफूलाई अनुशासनमा राखेर भइहाल्यो त हामी सैकडौँ वर्षदेखि अगाडि थियौँ, अहिले हामी चाहिँ यो ढङ्गले जाँदैनौँ भनेर भन्नु पर्यो। मैले भन्न खोजेको कुरा के हो भन्दाखेरि चाहिँ तपाईँले जुन विशेषण जोडेर मलाई चाहिँ भन्नुभयो त्यो कुरो चाहिँ मलाई लाग्छ के भने नेपालको राजनीतिको आजको क्रक्स अफ the problem के हो भने कम्युनिस्टले कम्युनिस्ट आँखाले हेरेर देश व्यवस्थापन गर्न सक्दैन। कङ्ग्रेसले म डेमोक्रेट भएँ, अब सबै मधेसी, थारू, जनजाति उयोहरू यत्रो ठुलो मेरो बृहत फिलोसफीको मुनतिर सबै त्यही छातामुनि आउन्, म चाहिँ ठालु भनेर सोच्ने हो भने हिजो पनि आएका थिए, त्यो जमाना रहेन।
हिजो पनि आएकै थिए। तपाईँले बडा एउटा महत्त्वपूर्ण प्रसङ्ग उठाउनुभयो। सत्तामा अथवा त्यो सत्ता भनिने सरकार, स्थायी सत्ता, ब्युरोक्रेसी सबैतिर ती सांस्कृतिक समूहहरू आफै उपस्थित भएको हेर्न चाहन्छन् र त्यो कहिले अत्यन्तै सुव्यवस्थित किसिमको सोपान हुन्छ, कहिलेकाहीँ त्यो भड्किलो पनि हुन्छ त्यहाँ जानलाई।
एकदम तपाईँको चाहिँ होइन। अब त्यहाँ पुग्ने प्रयत्नहरू विभिन्न हुन्छन्, होइन, विभिन्न हुन्छन्। त्यो चाहिँ तपाईँले अब अहिले भनौँ न, अहिले अब ठ्याक्कै तपाईँ हामी पोइन्टमा आउँ भने कङ्ग्रेस एमालेको लागि संविधान सभाबाट संविधान जारी गरेपछि पुग्यो। सङ्घीयता र यो संविधान सभाबाट संविधान जारी गर्नुपर्छ भन्ने कुरा चाहिँ माओवादीको हो, कङ्ग्रेस एमालेको सुरुका दिनमा थिएनन्, होइन।
आवश्यक पनि थिएन, किनभने 47 सालको संविधान प्राप्ति आफैले आन्दोलनले ल्याएको थियो।
आवश्यक संविधान थियो। अब काङ्ग्रेस यसमा अलिकति चाहिँ तानतुन गर्छ, होइन। अब हाम्रो पहिलो चाहिँ उद्देश्य विश्वप्रसाद कोइराला पनि जोड्छ कि विश्वप्रसाद कोइरालाले संविधान सभाबाट संविधान बनाउनुपर्छ भनेर भन्नुभएको थियो भनेर भन्छ। यदि विश्वप्रसाद कोइरालाले त्यो भन्नुभएको थियो र त्यसलाई बोकेर नै यो संविधान सभामा काङ्ग्रेस गएको हो भने राजतन्त्र किन फ्याँकेको भन्ने प्रश्न आउँछ, होइन? कम्युनिस्टसँग किन मिलेको भन्ने पनि प्रश्न आउँछ। त्यस कारणले त्यो आफ्नो अनुकूलको गरे मुर्दा मात्रै उखालेर राजनीति चाहिँ अब सबैलाई बुझाउन सकिन्न। राजनीति बुझाउने हो भने अहिलेको करेन्ट पोलिटिक्समा काङ्ग्रेसले केही चाहिँ सम्झौताहरू गरेको, त्यो सम्झौताहरूमध्ये गणतन्त्र पनि हो, संविधान सभा पनि हो। हिजो विश्वप्रसाद कोइरालाले भन्नुभयो होला त्यो कुनै कालखण्डमा उहाँले त हतियारै उठाएर चाहिँ राजतन्त्र फ्याँक्छु पनि भन्नुभयो होला नि, होइन? राजतन्त्रलाई निचर्दाखेरि लोकतन्त्र आउँदैन भनेर 30 सालमा उहाँको स्टेटमेन्ट छ, तर 32-33 सालमा आउँदा फेरि अब राष्ट्रिय मेलमिलाप, राजा र मेरो गर्दन एक ठाउँमा छ, राष्ट्रियताको लागि राजा चाहिन्छ, प्रजातन्त्रको लागि चाहिँ काङ्ग्रेस र लोकतन्त्रको लागि चाहिँ काङ्ग्रेस म चाहिन्छ भन्नुभयो।
33मा फेरि अर्कै स्टेटमेन्ट।
त्यस कारणले सबै कुराको एन्सर आज चाहिँ विश्वप्रसाद कोइराला पनि होइन।
त्यसैले पुरञ्जनजी, अब आजको यो क्रक्सका हामीले सैद्धान्तिक दार्शनिक मान्यताका विषयमा संवाद गरिसके पछाडि अब व्यावहारिक तर्क गरौँ। तराई मधेसमा 100 दिनदेखि जारी आन्दोलन त्यति बेला जसरी सुरु भएको थियो आज त्यसरी नै छ कि त्यो बङ्गालोमा कस्ता कस्ता अवयवहरू मिसिया छन्?
र अब हेर्नुहोस्, अब यो आन्दोलनको चाहिँ पुच्छर र टाउको समात्न एकदम गाह्रो हुने खालको भइसक्यो अब, है। यो आन्दोलनको यसको आयाम अब यसले जुन ढङ्गले दबाब सिर्जना गरेको छ नि, अब मैले सायद तपाईँको टेलिभिजन मार्फतबाट पनि र विभिन्न प्रिन्ट मिडियामा पनि केही दिन संविधान निर्माणको प्रक्रिया रोकेर या घोषणाको प्रक्रिया रोकेर तराईमा भइरहेको आन्दोलनलाई सम्बोधन गर्नुपर्छ र मात्रै गरौँ भनेर भन्ने मेरो ठुलो आग्रह थियो। त्यो यद्यपि त्यसमा अहिले पनि म कायम छु, त्यो गर्नै पर्थ्यो, त्यो गरेको भए आजको दिन यो नआउनु पनि सक्थ्यो, है। अब त्यसपछि के हो भने हेर्नुहोस्, अब संविधान त बन्यो, संविधान बनिसकेपछि देश आज यो हालतमा छ। म तपाईँको आउनको लागि दुई ठाउँ तिन ठाउँमा चाहिँ बस चेन्ज गर्नुपर्ने स्थिति छ, होइन? त संविधान बनिसकेपछि चाहिँ संविधानलाई एक थरले मन पराएनन्। यो मन नपराएको कुरा संविधान निर्माण प्रक्रियामै जब घोषणा हुनुभन्दा पहिले नै यो कुरा सडकमा आइसकेको थियो कि चाहिँ हामी यो संविधान यसरी बनेको मान्दैनौँ भनेर, हो कि होइन? मधेस आन्दोलन सुरु भइसकेको थियो, मधेसमा आन्दोलन सुरु भइसकेको थियो, हामी मान्दैनौँ भनिसकेका थिए। अब के हुन्छ भनेर भन्दा अब आजको मितिमा अहिले तपाईँलाई मधेस आन्दोलनलाई सेटल गर्नको लागि सबभन्दा ठुलो समस्या नै के भएको छ भन्दाखेरि चाहिँ यो आन्दोलन आफै भएको छ। यो आन्दोलन नै समस्या पनि भएको छ, यो आन्दोलन तागत पनि भएको छ। समस्या कसलाई भएको छ भनेर भन्नुहुन्छ भने संविधान घोषणा गर्नेहरूलाई। समस्या के हो भने हिजो यति दिँदा पुग्थ्यो नि, यति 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 लिभले दिँदा पुग्थ्यो, आज यो आन्दोलनले मधेसवादीहरूको चाहिँ बार्गेनिङ क्यापेसिटी यति बनाइदिएको छ।
र सँगसँगै फेरि के सुविधा पनि उपलब्ध छ भने तपाईँले यो समस्या पनि हो अवसर पनि हो भने जस्तै यो आन्दोलनमा जसले जे खोज्यो त्यही भेटिन्छ। भारत खोज्न चाहनेले भारत पनि देख्छन्, यो भारतले उकास्दिएको आन्दोलन भनेर देख्न चाहन्छन्, उसको भूमिका पनि छ। नाकाबन्दी मधेसी आफैले गरेका थिए, त्यसलाई भारतले समर्थन गरिदियो, त्यसैले यो नाकाबन्दी पूर्ण रूपमा भारतको भनेर भन्न पाउने सुविधा पनि प्राप्त गर्छन्। त्यस सँगसँगै सीके राउत फ्याक्टर, उनी त नजरबन्दमा होलान्, उनका विखण्डनवादी कार्यकर्ताहरूको आवाज पनि मुखर भइरहेको छ, त्यसैले यो विखण्डनकारी आन्दोलन हो भनेर भन्ने पनि सुविधा पाउँछन्। र संविधानमा यिनीहरूको केही मुद्दा छैन भनेर भन्नेले पनि भन्न पाउँछन्। त्यसैले यो जे जे खोज्यो त्यही त्यही पाइन्छ नि त। यहाँ
होइन, अब यस्तो छ कि यसलाई अब यसको यो प्याजको बोक्रा जस्तो यसलाई छोडाउँदै जाने हो भने तर मूलत के बुझ्नु पर्यो भने चाहिँ अब राजनीति गर्ने अब नेताहरूले या पार्टीहरूले तराईमा समस्या देखियो, समस्या संविधान चाहिँ जारी गर्नुभन्दा पहिले देखिएको थियो, अब त्यतिखेर ध्यान पुर्याइएन, यो ध्यान पुर्याइएन हेर्नु यसको चाहिँ कस्ट चाहिँ हेभी नै हुन्छ।
तपाईँलाई यो योजनाबद्ध रूपमा ध्यान नपुर्याइएको र यो किसिमको उथलपुथल आओस्, आए पछाडि कसलाई के लाभ अथवा कुन शक्ति केन्द्रलाई के हुन्थ्यो भन्ने पनि लाग्दैन तपाईँलाई?
अब होइन, योजनाबद्धै रूपमा चाहिँ मधेसलाई सम्बोधन गर्न नसकिएको हो त्यतिखेर, नचाहेको, नसकेको नचाहेको हो। यसको पछाडि म तपाईँलाई दुईवटा कुरा भनिदिन्छु। त्यो एउटा कुरा कङ्ग्रेस एमालेसँग दुई तिहाई झन्डै थियो, त्यसमा एमाओवादी पनि मिसिएपछि दुईवटा चिजले यसलाई चाहिँ यो चाहिँ सम्बोधन गर्न जरुरत नठानेको हो मधेसवादीहरूलाई। एउटा कुरा उनीहरूसँग गणितको तागत थियो राम्रो, भीमकाय थियो।
भीमका
अर्को कुरा के थियो भनेर भन्दाखेरि चाहिँ खास गरी कम्युनिस्ट एलायन्सलाई चाहिँ सत्ता परिवर्तन गर्ने हतारो पनि थियो, त्यो भूकम्पले त्यसमाथि झन् दबाब चाहिँ सिर्जना गर्यो। कङ्ग्रेसलाई के थियो भनेर भन्दाखेरि चाहिँ आफ्नो पालामा संविधान ल्याइहालौँ, आफू चाहिँ आफ्नो जय जयकार सर्वत्र हुन्छ, सबै तराईमा पनि आफ्नो जय जयकार हुन्छ, माथि पनि हुन्छ भनेर भन्ने थियो। र कता कता मलाई के लाग्यो भने पहिलो संविधान सभाबाट संविधान नदिएको, दिन नसकेको फ्रस्ट्रेसन चाहिँ एमाले र एमाओवादी भन्दा धेरै चाहिँ काङ्ग्रेसमा रहेछ। अब त्यसलाई फ्रस्ट्रेसन भन्नु कि उच्च चाहिँ जिम्मेवारीको चाहिँ बोध भनौँ, होइन, यसपालि चाहिँ सुशील कोइरालाको नेतृत्वमा संविधान तुरुन्तै अहिले आजै फास्ट ट्र्याकबाट जारी गर्नुपर्छ भनेर भने। अब त्यसमा संविधान ल्याउने कुरामा कसैको विमति थिएन, कसैको थिएन। खालि संविधान 15 दिनपछि चाहिँ आउँदैन थियो भन्ने तर्क दिने एक थरी छन्, झन् दबाब पर्थ्यो, त्यो दबाब भनेको इन्डियाको दबाब पर्थ्यो, गाह्रो हुन्थ्यो भन्ने होला होइन, अब मुख नचलाइकन भन्नु पर्दाखेरि। तर म त्यो कुरो कहिले पनि मान्दिनँ। अहिले जसरी अहिले भनिएको छ सब तपाईँसँग त्यो कुरा म जोड्दछु। अहिले नेपालको तराईमा भइरहेका आन्दोलनहरूमा भारतको नैतिक समर्थन छ, देखिन्छ प्रष्टै। भारतीयहरू उतापट्टिबाट आएर आन्दोलनकारीहरूलाई पुरै साथ दिएका छन्। म यो कुरा पत्याउँदिनँ। मैले अब यो कुरा कसले पत्याउँछ भने जो सडकमा आन्दोलन कहिले जीवनभर जसले गर्नु परेन, कोठामा बसेर राजनीतिलाई चाहिँ बुझ्ने ट्राई गरे, त्यसले यो कुरो चाँडै पत्याउँछन्। भारतबाट यहाँ आन्दोलन गर्न आजसम्म हिजो 36 सालमा पनि कोही आएका थिएनन्, हो नैतिक समर्थन त्यतिखेर पनि थियो होला, 7 सालमा पनि थियो होला है, 46 सालमा पनि थियो होला। तर मान्छे हेड काउन्ट गर्नु हो भने जुन स्वाभाविक रूपमा खुला बोर्डरको कारणले आवत जावत हुन्छ त्यो बाहेक मैले
त्यो सबै आन्दोलनमा भएका मध्ये बढीमा 10% हुन सक्छन् सांस्कृतिक सम्बन्धका, पारिवारिक सामाजिक सम्बन्धका कारणले।
आफ्ना होइन खुला सीमाको कारणले आउने जाने आज पनि चाहिँ इन्डियाबाट चाहिँ जोगबनीमा क्रस गरेर आउने र यता विराटनगरको औद्योगिक क्षेत्रमा काम गर्ने सैकडौँ मजदुर छन्, सैकडौँ चाहिँ मतलब व्हाइट कलर जब पनि गर्छन्। अझ विराटनगर जुट मिल अहिले बन्द भयो, त्यहाँ त तपाईँलाई बङ्गालदेखिका मान्छेहरू काम गर्न भनेर सैकडौँ आएका थिए, जोगबनी बस्थे। त्यो सबै कुराहरू त स्वीकार्नु पर्यो नि, त्यो सब कुरा थाहा छैन यहाँ। यहाँ के थाहा छैन भने म त्यसैले काठमाडौँले बुझ्दैन तराई भनेर भनेको हो। मतलब दिनको कति हजारौँ मान्छेहरू उता जान्छन्, हजारौँ मान्छेहरू यता आउँछन् है। ती सबै चाहिँ आन्दोलन गर्न आएका हुँदैनन्, ती सबै आफ्नो काम कारबाही भेटघाट इष्टमित्र होइन सामाजिक सांस्कृतिक आर्थिक कारणले आएका हुन्छन्। राजनीतिक कारणले आउने त 1% पनि हुँदैनन्, 0.1 पनि हुँदैनन्। त्यो सबै कुराहरू नबुझ्दाखेरि बुझ्दै बुझ्दैनन्, त्यो कुरा हामीले बुझाउन सकेनौँ। खास गरी चाहिँ तराईमा जो राजनीति गरेको छ, जो हुर्किएको छ, जो बढेको छ होइन, खास गरी सडकमा निस्केर आन्दोलनमा सक्रिय भएर नलागेको मान्छेले सडकको चाहिँ आन्दोलनको क्यारेक्टर बुझ्दैन। म देख्छु काठमाडौँका कैयन चाहिँ नेताहरू जसले जीवनमा चाहिँ सडकमा निस्किनुभन्दा आफ्नो घरको बालदरीमा बस्न रुचाए, ती मानिसहरूले चाहिँ त्यो मधेसको आन्दोलन होस् कि 36 सालको नेपालको आन्दोलन होस् कि नेपाली काङ्ग्रेसको आन्दोलन 46 सालको होस् कि त्यो आन्दोलनको चरित्रमाथि चाहिँ चाहिन नचाहिने टिप्पणी गरेर बस्छन् है। त्यहाँ निस्किने मान्छेहरूलाई के परिरहेको होला?
त्यो सुविधा उपलब्ध हुन्छ। त्यो चाहिने नचाहिने टिप्पणीका पछाडि त्यो 1-2% त्यो पनि हुन्छ नि त फेरि। त्यसैले आफूले जे खोज्यो त्यो कुरा भेटे पछाडि त भन्न पाइयो।
त्यो त अब यस्तो भयो नि, अब यस्तो हुन्छ कि 1-2% अपवादलाई लिएर यहाँ त राजनीतिक इतिहास र हाम्रो चाहिँ लोकतन्त्रको चाहिँ सङ्घर्षको इतिहास नै ट्विस्ट एन्ड टर्न भइरहेछ। त्यसलाई ओन नगर्ने होइन, त्यसलाई ओन गर्दाखेरि चाहिँ फेरि त्यो क्रेडिट दिनु पऱ्यो नि त्यो सडकमा निस्केका होइन अलिकति चाहिँ रफ टफ मान्छेहरूलाई जसले आन्दोलन जो चाहिँ परिवर्तनकामी शक्ति हो त्यसलाई क्रेडिट दिनलाई चाहिँ सुकिलो मुकिलोहरूले बिपीले भने जस्तो कोही पनि चाहँदैन नि। उनीहरू त यो भारतले गरिदिएको भन्छ
पुष्पकमल दाहालले पनि पछि भने त्यही शब्द
होइन। यो सुरु यो विश्वप्रसाद कोइरालाले पनि सधैँ भन्नुहुन्थ्यो होइन, आन्दोलनलाई पनि डिस्क्रेडिटेड गर्छन्, आन्दोलनपछि आइसकेका चाहिँ त्यो विभिन्न चाहिँ मतलब अवसरहरूलाई पनि सकेन भनेर डिस्क्रेडिटेड गर्छन्। त्यस कारणले त्यतापट्टि नजाउँ। यो नेपालको एउटा संसारकै रोग भन्छन्, यो चरित्र हो र त्यसलाई लिएर म धेरै टिका टिप्पणी गर्न चाहन्न।
चरित्र हो, चरित्र।
त्यो कारणले म चाहिँ धेरै चाहिँ अब अप्ठ्यारोमा पनि कहिलेकाहीँ परिहाल्छु है। काठमाडौँले बुझ्दैन भन्दा चाहिँ त पनि यहीँ बस्छस् नि भन्छ, म पनि यहीँ बस्छु कहिलेकाहीँ होइन। त्यतातिर पनि नजाउँ। मूल कुरो के हो भने मधेसलाई चाहिँ बुझ्ने मामलामा मिस्टेक भएको छ। हेर्नुहोस्, यसपालि संविधान जारी गर्दा 16 बुँदेमै मिस्टेक भएको छ। त्यहाँ चाहिँ कुनै न कुनै मधेसवादी पार्टी देखिने गरी त्यति मात्रै मिस्टेक भएको छैन। अर्को ब्लन्डर मिस्टेक के भएको छ भने जब हामी यत्रो समावेशीका कुरा संविधानमा गर्दैछौँ भने संविधान निर्माण प्रक्रियामा देखिने गरी कुनै मधेसी समुदाय जनजाति पनि देखिएन। सबै आचार्य अर्याल खनाल कोइराला बसेर चाहिँ संविधान जारी गर्दाखेरि जारी गर्ने बेलामा सुभाष नेमाङजी हुनुहुन्छ, राष्ट्रपतिले ढोक्नु भएको छ, तर त्यो होल निर्माण प्रक्रियामा चाहिँ जतिसुकै गफ लाए पनि त्यहाँ कुनै पनि चाहिँ मधेसीहरूले चाहिँ बोल्न पाएका छैनन्।
त्यो कुरा किन पनि हो भने त्यहाँ अघि तपाईँले प्रारम्भमै भने जस्तो त्यहाँ सबैको सहभागिता अथवा सबैको कलेवर जस्तो उपस्थिति भन्ने भन्दा पनि त्यहाँ कङ्ग्रेस, एमाले, माओवादी अथवा दल, त्यसका प्रमुख नेता त्यसरी नै चलेको छ हाम्रो यो लोकतन्त्र भन्ने कि मेरिटोक्रेसी भन्नु।
त्यसै हो तपाईँ हो नि, संविधान सभाले संविधान बनाएन कि पार्टीले संविधान बनाए, बुझ्नुभयो। नेपालमा पार्टीका नेताहरूले संविधान बनाए, त्यो स्वाभाविक पनि हो, नेताहरूको भूमिका ठुलै हुन्छ। तर मैले अब फर्चुनेटली के छ भने भारतमा संविधान सभा कसरी बनेछ भनेर चाहिँ श्याम बेनेगलले बनाएको चाहिँ त्यो वृत्तचित्रहरू सबै हेर्दाखेरि त्यहाँ चाहिँ महिलाहरू पनि त्यत्तिकै एक्टिभ देखिन्छ। यहाँ तपाईँ एकजना महिला भन्नुहोस् को आजको दिनमा यो संविधान निर्माण प्रक्रियामा बाबुराम भट्टराईको नाम आउँछ, कृष्ण शुक्लाको नाम आउँछ, सुशील कोइरालाको आउँछ, प्रचण्डजीको आउँछ। एकजना चाहिँ तपाईँ चाहिँ महिला भन्नुहोस् जसले यो संविधानमा कन्ट्रिब्युसन दियो, एकजना दलितको नाम भन्नुहोस् जसले यो दियो, एकजना जनजातिको भन्नुहोस्। एटलिस्ट आजभन्दा 65-70 वर्षको अगाडि बनाएको संविधान सभाले बनाएको संविधान भारतको हेर्नुहोस्, त्यहाँ त्यस्ता प्रशस्त पात्रहरूले आजसम्म पनि त्यो चिरस्थायी छन्।
यहाँ त अब ग्रुम नै गराइएन नि, भएका पात्र पनि नेताका श्रीमती अथवा आफन्त मात्रै छन् र अरू कतिपय पात्रहरू जो ग्रुम हुन खोजेका छन् तिनीहरू कसैको पपेट भएर काम गर्छन्, नाम त किन लिनु, कसैले वेस्टर्न एजेन्डा बोक्छन्, कसैले कसको एजेन्डा बोक्छन्, त्यस पछाडि त त्यो ग्रुम एक त हाम्रो व्यवस्थाले ग्रुम गर्न दिँदैन र अर्को त्यो ग्रुम हुन चाहने ल्याकत भएको अहिले तुरुन्त कन्टेम्पोररी पात्र पनि देखिँदैन।
अब यस्तो पनि हो तपाईँले भन्नुभएको, अब मधेसी समुदायबाट कङ्ग्रेसले चाहिँ झन्डै 50% सिट जितेको छ तराईमा। अब के त त्यति सबै अयोग्य छन् त? सबै मधेसीहरू काङ्ग्रेसले सबै अयोग्य मधेसीहरूलाई होइन, म एकछिन मानौँ न, महिलाहरू पनि चाहिँ आखिरमा चाहिँ केही पर्सेन्टेज सबैले चाहिँ सिट दिएकै छन् कि सबै के भन्नु पर्यो हामीले हाम्रै श्रीमती या चाहिँ आफ्नै नातागोतालाई दियौँ, ती असक्षम थिए र तिनीहरूलाई हामीले यो होल मतलब प्रक्रियामा चाहिँ राख्न सकेनौँ भनेर भन्नु पर्यो।
होइन, मैले महिलाको हकमा भने हो।
कुरो के हो भने त्यो होइन। हेर्नुहोस्, कुरो के हो भने यसमा बेइमानी छ। म जान्दछु भन्ने अहङ्कार र घमण्डले पछिको दिनमा, यो पछिल्लो दिन जुन छ नि, पछिल्लो यो संविधान सभा दुईबाट केही सबै पार्टीभित्र केही अहङ्कारीहरूले चाहिँ कब्जा जमाएको बेला थियो है। र अरूलाई
हामी कहाँ त पुरञ्जनजी, अब तपाईँ खोतल्दै जाँदाखेरि दुईटा कुराले मात्रै यो देश अथवा देशको प्रणाली चलेको जस्तो देखिन्छ क्या। एउटा त आफन्तवाद भनेको त्यो चिन्जन अथवा आफन्त नातागोता, र दोस्रो चाहिँ लेनदेनवाद। अहिले त आफन्तवादलाई पनि लेनदेनवादले हाबी गराएको छ। त्रिभुवन विश्वविद्यालयका पदाधिकारी भनौँ कि सबै जीएमहरू भनौँ, कसले कति पैसा लिएर नियुक्त भएको हो भनेर सबैले भनिदिन्छन्।
अब यस्तो भयो, तपाईँले भन्नुभएको कुरा चाहिँ पीडादायी कुरा हो। हेर्नुहोस्, यो पीडादायी किनभने अब तपाईँले, म आजै हेर्दै थिएँ फेल्ड स्टेट कसरी बन्दो रहेछ भन्दाखेरि नेपाल पनि त्यो फेल्ड स्टेटहरूको माथिल्लो पङ्क्तिमा पर्दो रहेछ। साउथ सुडानबाट सुरु भएर तल सबभन्दा बेस्ट स्टेट चाहिँ स्विडेन, डेनमार्कहरू रहेछन्। नेपाल चाहिँ त्यो अफगानिस्तान र चाहिँ त्यो उतिर जानलाई खोज्दै रहेछ।
नर्वे, फिनल्यान्ड
3-4 रहेछ क्राइटेरियाहरूमध्ये फेल्ड स्टेटमा। तपाईँले भन्नुभएको जुन आफन्तवाद छ, जुन चाहिँ अब आफ्नै टेरिटोरीभित्र पनि चाहिँ मतलब देशको कमान्ड कन्ट्रोल पनि छैन, जुन ढङ्गको यहाँ भ्रष्टाचार छ, अब यसलाई चाहिँ अब कसरी यो अहिलेसम्म फेल्ड स्टेट परिरहेको छैन, त्यो पनि एउटा चाहिँ रहस्यमय नै विषय भएको छ। अब कुरा के छ भन्दाखेरि चाहिँ नेपालमा पोलिटिक्स भनेको या राजनीतिक नेताहरूको मूल काम भनेको मैले देखेको के भने आफ्नो आफ्नो मानिसहरूलाई ठाउँ ठाउँमा राखेर तिनीहरूलाई चित्त बुझाउने हो। म त्यसको एउटा तपाईँलाई एउटा म त्यसको एउटा सबभन्दा विचित्र उदाहरण दिन्छु।
र कोत उठाउने,
भूकम्प गएको 7 महिना भयो होइन, 7 महिना भयो, झन्डै 8 लाख मानिसहरू घरबार बिन भएर यस्तो जाडोमा बाहिर बसिरहेका छन्। तिनीहरूलाई लिएर किन ढिलो त्यहाँ चाहिँ सेवा सुविधा पुग्यो, त्यति अमानवीय किन यो राज्य भएको छ भनेर कुनै पार्टीले कुरा उठाउँदैनन्
गम्भीर रूपमा उठाउँछ कर्मकाण्डी, यस्तै अन्तर्वार्तामा
होइन। तर गम्भीर केमा उठाउँछन् भने त्यो बिल किन पास भएन र गोविन्द पोखरेलको नियुक्ति कन्टिन्यू हुने कि नहुने, त्यो नहुने हो भने हामी गर्दैनौँ कङ्ग्रेस।
भन्छन्। कङ्ग्रेसले पनि त्यति भन्छ, अर्कोले हाम्रै हुनुपर्छ।
अब हेर, एउटा व्यक्तिमाथि लाखौँ मानिसहरूको के छ भन्दा भविष्य चाहिँ अन्धकार हुनेवाला छ, भइरहेको छ अहिले। भनेपछि मतलब योभन्दा डरलाग्दो एउटा फेल्ड स्टेट के हुन सक्ला भन्नु त? एउटा मानिसमाथि योजना आयोगको उपाध्यक्ष थिए उनी, म चिन्दिनँ उनलाई राम्ररी, असल खराब जेसुकै भए पनि, तर काङ्ग्रेसलाई त्यही मान्छे चाहिँ फेरि त्यहाँ पनि नभई भएन, योजना आयोगमा थिए होइन, उता लिएर गयो। अब उतातिर अहिले अब एमालेलाई त्यो मान्छे स्वीकार्य छैन भन्छ। त्यो चिजमा पनि यो कुरा जहाँ 7 लाख घर परिवार चाहिँ आज गरिब होइन, निमुखा जनताहरू चाहिँ घरबार बिन भएर बच्चा च्यापेर बसिरहेका छन्, तिनीहरूको तिनीहरूप्रतिको संवेदनशीलता कहाँ गएर चाहिँ गएर टुङ्गियो भने नियुक्तिमा गएर टुङ्गिएको छ, एकजनाको नियुक्तिमा। यसमा त सहमति हुन सक्दैन यो देशमा भने मलाई त यो विचित्र के लागिरहेछ भने यिनीहरूले मधेसीहरूसँग कसरी सहमति गर्लान्, किनभने यहाँ त छोड्नु पर्यो नि, एउटा सिओ छोड्न तयार छैनन्, त्यो पनि आकस्मिक भूकम्पले दिएको अवसरमा उत्पन्न एउटा चाहिँ जागिर हो त्यो होइन। त्यो जागिरलाई एकजना मानिसमाथि हाम्रो 7 लाख परिवारहरू चाहिँ आज चाहिँ विधेयक पास हुँदैन। हेर्नुहोस्,
भलै विधेयक पास भएर सिइओमा गोविन्द पोखरेल आउन्, अर्को आउन्, त्यस पछाडि पनि राहत त हुँदैन होला, त्यही पनि एउटा आशाको कुरा नि।
अब यसरी चाहिँ नियुक्त हुने मानिसले कसरी काम गर्छ? यसरी नियुक्त हुने मानिसले कसरी काम गर्छ भन्नुहोस्? जुन जिम्मेवारी भोलि बोक्नु पर्ला, मैले खालि थाहा छैन मलाई होइन, भोलि राम्रै पनि काम होला, तर मैले के हाम्रो स्टेट चाहिँ हाम्रो लिडरसिपहरू कसरी चाहिँ अगाडि बढ्दैछ। अब राष्ट्र ब्याङ्कमा गभर्नर काङ्ग्रेसले नियुक्ति गरेको छ, त्यहाँ चाहिँ हिजोसम्म चाहिँ अब राजनीतिक सहयात्री, त्यहाँ चाहिँ अर्को एउटा चाहिँ एमाले पार्टीको चाहिँ भनौँ न त्यो भातृसङ्घ जस्तोले उसलाई काम गर्न नदिने थुनिदिने भनेर भनेछ।
3 महिनादेखि कामको त परै जानुहोस्, तपाईँ 8 बजेसम्म पनि निस्किन बाहिर पाउँदैनन्।
अब सुन्नु, निस्किनु पाउँ। अब मतलब यो संस्कार त हामीले भित्राइसक्यौँ होइन, यो संस्कार होइन।
संस्थागत गर्दैछौँ, भित्र्याउन त 46 यतै भित्र्याएको हो।
अब के आखिरमा किन यति ठुलो स्टेक चाहिँ एकजनामा लिइरहेको छ त मान्छेहरूले? के हो त कारण भन्दा यसको पछाडिको कारण हेर्नुहोस्, ठुलो लेनदेन हुन्छ, ठुलो है। अब यो भन्न पनि लाजमर्दो कुरा भइसक्यो। एकजना अब त कतिपय ठाउँहरूमा एकजना अफिसरको नियुक्ति चाहिँ गर्दाखेरि पनि पार्टीको कोर लिडरहरू बसेर तँलाई यहाँ नियुक्ति गर्छु लेनदेनको कुराहरू चर्चामा आउन थालेछ। सभासद नियुक्तिको कुराहरू त्यही छ। अनि हामी डेमोक्रेसीको कुरा गर्छौँ होइन। अब नेपालको जनता अत्यन्तै असल, नेताहरूको चाहिँ जुन अहिले आएर यताका यी चाहिँ 2, 4, 5, 10 वर्षले जुन जुन ढङ्गले अगाडि बढेको छ, फेरि यो कुरा अहिले केन्द्रमा मात्रै छैन, जिल्ला लेभलमा पनि चाहिँ अब भ्रष्टाचार चाहिँ संस्थागत हुँदैछ पार्टीगत रूपबाट।
गाउँ गाउँमा तपाईँले उपभोक्ता समितिका नाममा हेर्नुहोस्, एउटाले खाडल खन्ने भनेर बजेट बनाउँछ र पूर्ण चाहियो भनेर बजेट बनाउँछ।
वार्ड अर्कोले अर्को पूर्ण चाहियो भन्छ। स्कुलमा स्कुल होइन, पब्लिक एजुकेसन बर्बाद यही चाहिँ कारणले गर्दा। त अब हामीसँग चाहिँ हामीले मलाई चाहिँ के खतरनाक मोडमा हामी आइपुगेछौँ भने देश नि हामीसँग कुनै पनि यस्तो इन्स्टिट्युसन छैन जसले देशलाई भोलि भरथेक गर्न सकोस्। पार्टीहरूको इमेज चाहिँ यो ढङ्गले गइरहेको छ, नेताहरू चाहिँ आश लाग्दो भएर अगाडि आइरहेका छैनन्। लोकसेवा आयोगदेखि लिएर राष्ट्र ब्याङ्कदेखि लिएर अब प्रहरीको कुरा आज बिहानै सुन्दै थिएँ म, प्रहरीमा चाहिँ अब चेन अफ कमान्डमै चाहिँ झैझगडा सुरु भइरहेछ। Thanks God सेनामा अहिलेसम्म बाहिर आएको छैन होइन, बिचमा एकपल्ट त्यो पनि आउनु खोज्दै थियो। त अब पहिला त के छ भन्दाखेरि चाहिँ आज यतिखेर हामी तपाईँमा कुरा गर्दाखेरि हेर्नुहोस्, जस्तो सुकै सहमति सम्झौता गरे पनि गभर्नेन्सको पार्ट यही हुने हो भने, हाम्रो नेताहरूको यही सोच हुने हो भने त्यो गभर्नेन्सले त सधैँ नयाँ नयाँ द्वन्द्वहरू, नयाँ नयाँ कन्फ्लिक्टहरू, नयाँ नयाँ झन्झटहरू ल्याउँछ र विकासलाई त अगाडि बढ्नै दिँदैन।
यो सन्दर्भलाई चाहिँ कसरी हेर्ने? हामीले लोकतान्त्रिकरण भन्ने कि व्यावसायिकीकरण? एउटा बडा राम्रो शब्द मान्छेले कोड गर्थे यो सशस्त्र द्वन्द्व पश्चात चाहिँ सेनाको लोकतान्त्रिकरण कि व्यावसायिकीकरण भन्थे। त्यो कसको मुद्दा थियो, किन भनियो? किनभने कुन संस्थाको कति लोकतान्त्रिकरण हुने, कुन संस्थाको कति व्यावसायिकरण हुने, जनउत्तरदायी भने के हो? त्यसैले अब यसको सबभन्दा गहिरो व्याख्या हुनुपर्छ, गहिरो आत्मसात सिंहावलोकन हुनुपर्छ कि पर्दैन?
एकदम एकदम एकदमै पर्छ तपाईँलाई।
तपाईँले भनेको दुष्परिणाम त्यसैले निस्किया त हो नि।
यो हाम्रा पार्टीहरूले या प्रधानमन्त्री हुनेहरूले सेनाको धेरै लोकतान्त्रिकरण खोज्नु पर्दैन। आफू पारदर्शी र लोकतान्त्रिक हुने हो भने सेना स्वत त्यो बाटोमा हिँड्न बाध्य हुन्छ।
सेना भने सबभन्दा नेपालका सबभन्दा निम्न स्तरबाट आउने पात्रहरू न हुन्छन् जवानमा आउने भने त जागिर खानलाई, अनि त्यसको के को लोकतान्त्रिकरण खोज्ने भनेर भने हो?
त्यो त चाहिँ कुरै छैन नि, होइन। सेना भनेको नेपालको सम्पूर्ण चाहिँ सुरक्षा संयन्त्रको एउटा निकाय हो। राजनीति भनेको यी सबैलाई सञ्चालन गर्ने सबैभन्दा चाहिँ ठुलो चाहिँ राज्यलाई निर्देशित गर्ने निकाय हो। अब राजनीति ठिक गर्नुहोस् न, राजनीति ठिक गरिसकेपछि ठिक हुनुहोस्। जहाँ पनि चाहिँ के छ भन्दाखेरि चाहिँ अब हेर्नुहोस्, अहिले यो देशप्रति जनताको अविश्वास छ, पार्टीप्रति चाहिँ नेताहरूको अविश्वास छ, हाम्रा युवाहरूको यो देशप्रति नै यो विडम्बना हो नि। आज नेपालप्रति म विश्वस्त छु, यहाँ मेरो भविष्य छ भन्ने युवाहरू पाउन गाह्रो छ। अलिकति पढ लेखेकाहरू डिबीमा लाइन लागेका छन्, अमेरिका युरोप जान खोज्दैछन्, अलिकति नहुनेहरू चाहिँ मलेसिया मध्यपूर्वतिर गएर काम गर्न खोज्दैछन्। त तपाईँ उनीहरूलाई सोध्नु होला, तपाईँ यो देशमा काम गर्न बस्नुहुँदा यहाँ केही काम हुँदैन भन्छ। आफ्नो देशप्रति भरोसा विश्वास दिलाउने काम कसको हो? नेताको हो। पटक्कै छैन। हाम्रा नेताहरूका फेरि के छ, लाइन लागेर चाहिँ सब सन्तान चाहिँ बाहिर गएछन्, यहाँ चाहिँ उनीहरूको आफ्नै विश्वास छैन है।
त्यो पनि आफ्नो खर्चमा गए त हुन्थ्यो। तिनै उग्र राष्ट्रवादी भन्नेहरूले तिनै दूतावासबाट अनुग्रह गरेर छात्रवृत्तिमा पढाएका छन्। अधिकांशको तपाईँले फेरिस्ता हेर्नुभयो।
होइन, अब कुरै छैन। हेर्नु, अब यो चाहिँ अब धेरै मानिसहरूलाई काठमाडौँमा यसले मार पर्छ होला होइन। अलिकति मलाई यसमा चाहिँ लालबाबु पण्डितजीको चाहिँ जुन आएको थियो नि, डिबी लिन नपाउने सरकारी कर्मचारी भएर भन्ने आएको थियो, उहाँले त्यसलाई अझै चाहिँ कडी कडाउ साथ अझै त्यसलाई विस्तारित चाहिँ गर्नु पर्थ्यो।
अलिकत अब राष्ट्रवादी हुने हो भने कहाँ हुने हो? यो तेलमा हुने र भारतलाई गाली गर्ने हुने हो कि राष्ट्रवादी चाहिँ हुने ठाउँ चाहिँ पब्लिक स्कुलमा हुने हो, पब्लिक हेल्थमा हुने हो, पब्लिक ट्रान्सपोर्टमा हुने हो? कहाँनिर चाहिँ राष्ट्रवाद चाहिँ खोजी गर्ने, कहाँनिर चाहिँ स्वाभिमानको खोजी गर्ने, आत्मसम्मानको खोजी गर्ने भन्ने डिफिनेसन चाहिँ अब अमेरिकामा ठुलो जुलुस निस्क्यो अरे, अब नेपालमा भारतले गरेको नाकाबन्दीको, तर काठमाडौँमा या नेपालमा त निस्केको छैन नि, छ त आजसम्म? काठमाडौँमा जुलुस निस्किएको छ? कुनै एमाले माओवादी कसैले काठमाडौँमा जुलुस निकालेको छ? र भारतको नाकाबन्दीको विरुद्धमा आज चाहिँ न्युज अगर गलत छैन भने वासिङटनमा 3000 नेपालीहरूले जुलुस निकाले। अब यहाँको पीडा यहाँ थाहा छ नि, त्यहाँ सुशील कोइराला अहिले ती हुनुहुन्छ, अमेरिकामै हुनुहुन्छ है। अब राष्ट्रवाद यहाँको मान्छेहरू चाहिँ अब के अराष्ट्रवादी भयो त? अमेरिका वासिङटन डिसीको मान्छेहरू चाहिँ ठुलो राष्ट्रवादी भयो आज?
उनीहरूप्रति अपमान त होइन, जसले यो देशको नागरिकताको निरन्तरता चाहिँदैन अथवा डिबी र पिहार भनेर स्थायी रूपमै उतै बस्न जान्छ, सबभन्दा बढी गाली नेपाललाई नै उसले गर्छ। यो अव्यवस्थाको भागी भलै ऊ नहोला, तर उसले सुधार्ने ल्याकत त राख्नु पर्दथ्यो।
होइन, एउटा यो विचित्रको कल्चर भएछ। हेर्नुहोस्, अब हामी नेपालीहरू पनि अब सोहीमाही जात हो। यहाँ देशमा यो देशमा बस्नको लागि सबैजना बाध्य छैनन् के, तर सबैजना अवसर नपाएर पनि अमेरिका नगएको होइन। धेरै मानिसहरू यस्ता छन् जो अवसर छोडेर पनि यहाँ बसिरहेछन् र त्यो बनेको अमेरिकामा भन्दा बनाउने यो नेपालमा बस्न रुचाउँछन्। यसलाई बनाउन सकिन्छ भन्ने विश्वास छ, अहिले पनि छ। छोडेर हामी हिँड्नेवाला छैनौँ है। छोडेर हिँड्नेहरूले त्यहाँ बसेर यहाँ हामीलाई चाहिँ धेरै कम सजिलो, धेरै धेरै ठुलो अप्ठ्यारो पार्दछन्। सबैभन्दा ठुलो अप्ठ्यारो चाहिँ के छ भन्दाखेरि चाहिँ पीडा मात्रै छ। त्यहाँबाट जुन ढङ्गले चाहिँ सामाजिक सञ्जालमा सन्देशहरू प्रभाव हुन्छ, त्यसले के छ भन्दाखेरि ठिक छ, नर्मल स्थितिमा धेरै कुरा नर्मली पनि जान सक्छ। हुन्छ नि एउटा हाँसी ठट्टा, अब म चाहिँ तराईतिर बस्छु, कहिलेकाहीँ अब कति मधेसी साथीहरू चाहिँ ए मधेसी पनि भनियो होला, मलाई पनि ए पहाडे भन्नु, ए पण्डित पनि भन्यो होला होइन, यो हुन्छ। तर के चाहिँ हुँदैन भनेर भन्दाखेरि चाहिँ त्यो कुरो चाहिँ स्टेटले त गर्दैन नि, त्यो कुरो स्टेटले भन्न पाउँदैन, त्यो राज्यले भन्नु भएन, राज्यले त्यसमा विभेद पनि गर्नु भएन। त्यस्तै त्यहाँ बस्नेहरूले नेपालप्रति चिन्ता चासो त लिन पाउँछन्,
तर पहाड र मधेस विभक्त हुने गरी।
तर त्यहाँ बसेर यहाँ जे ढङ्गले सांस्कृतिक विभाजनको लागि काम गर्दैछन् नि, यो त घातक छ नि। हामी त यहाँ मिलेर बस्नको लागि वातावरण तयार गर्दैछौँ नि, हामी यहाँ रिस्क पनि उठाइरहेछौँ होइन, हामी यहाँ केही कुराहरू सम्झौता पनि गर्दैछौँ। अब त्यो खबरदार सम्झौता होला, भारतसँग झुक्लास् मधेसीसँग झुक्लास्, यस्तो कहीँ सामाजिक सञ्जाल हुन्छ? यसरी जान सकिएला? यो यसरी सकिँदैन आजको संसारमा।
तर अब जस्तो यो फ्याक्टरमा तपाईँले त्यो बाहिर बस्नेहरूको कुरा एउटा भयो, यहाँ बस्ने जो आन्दोलनमा बाहिर निस्किँदैन अथवा निस्किरहनु जरुरी छैन, उसले चाहिँ सबै कुरामा षड्यन्त्र देख्छ भन्नुभयो नि। त्यो षड्यन्त्र देख्नका लागि त्यसका केही इकाइहरू भनौँ, त्यो पूर्णता होइन, अंश होला। यति बेला तपाईँको मधेस स्वयंमा ती भित्रैबाट पनि धेरै ठुलो मात्रामा तपाईँको अङ्गीकृत नागरिकले राष्ट्र प्रमुख सरकार प्रमुख हुनुपर्छ भनेर भनिरहेको छैनन्, तर त्यो मुद्दा त उठिरहेछ नि, र उठ्नेले त्यो मात्रै देख्छ। र अर्को भारतीयहरू छैनन् अथवा आन्दोलनमा नभने पनि एउटा उदाहरण, एउटा बिउ त तपाईँले वीरगन्जमा देख्नुभयो, के कारणले मारियो बेग्लै कुरा हो। त्यस पछाडि तपाईँ नामाङ्कन र सीमाङ्कनमा पहाडसँग छुनै हुँदैन भनेर भनिनु, एक मधेस एक प्रदेश भनिनु, अनि कुनै बेला तपाईँको इन्दिरा गान्धीको डक्ट्रिनले मधेसलाई अलग गराउँछु भनेर भनिनु भन्नेसँग तन्तु जोड्छन् क्या मान्छेहरूले, जोड्न त पाउँछन् नि।
जति पनि जोड्न पाउँछन्। हेर्नुहोस्, अब यहाँ कस्तो भएको छ भने कोल्ड वारको फेजमा थुप्रै लिट्रेचरहरू डेभलप भएछ। जुन शीतयुद्ध भएको थियो त्यो शीतयुद्धको पालाका लिट्रेचरहरू पढ्नुभयो भने अब रुसले पनि धेरै ठुलो इम्पायर क्रिएट गरेको थियो। अमेरिका फर्स्ट वर्ल्ड भयो, उसको त कुरै भएन, उसले त सेना अहिले पनि जर्मनीमा जापानमा राखिरहेकै छ, फिलिपिन्समा पनि छ, उसका 10-20 लाख सेना सबैतिर सेना छ है।
दक्षिण कोरियामा 34,000 भन्दा बढी छन्, सबैतिर छन्।
अब रुसले चाहिँ अब भूगोलमाथि नै कब्जा जमाएर चाहिँ बसेको हो। आज छ त? आज रुसको त्यो इम्पेरियलिजम छ त? छैन, त्यो त सिद्धियो नि। जब कोल्ड वार सिद्धियो भने कोल्ड वार सँगसँगै त्यो लेन्सबाट हेरिएका लिट्रेचरहरू पनि सिद्धिएर, मैले त्यही भनेको कोल्ड वार के थियो भने दुईवटा इजमको बिचको द्वन्द्व थियो, को मतलब को ठुलो, कसको सुप्रेमेसी ठुलो है, दुईवटा, किनभने दुईवटा इन्डस्ट्रियल रेभोल्युसनबाट आएका थिए। एउटा क्यापिटलिस्ट थियो जहाँ इन्टरप्रेन्योरहरू थिए, अर्को लेबर थियो जसलाई टोटालिटेरियन भने मार्क्सले होइन। त्यो दुईटाको द्वन्द्वबाट यो युरोपको इन्डस्ट्रियल रेभोल्युसनबाट आएको कम्युनिस्ट र काङ्ग्रेस, डेमोक्रेसी र एकतन्त्रीय कम्युनिस्ट शासन, यो दुईटाको द्वन्द्वले त 70 वर्ष खायो नि संसारलाई। तर बर्लिनको वाल ढलेपछि जसरी चाहिँ राइटिस कोर्स इन्ड गरो भनिन्छ, जसरी के अरे हिटलरको चाहिँ समाप्तिसँगै त्यहाँ चाहिँ अब नस्लवादको राज्य चाहिँ सिद्धियो भनेर भनिन्थ्यो होइन। जसरी चाहिँ के भनिन्छ भन्दा बर्लिनको वालपछि शीत युद्ध पनि सिद्धियो भनेर भनिन्छ। तर ती सबै लिटरेचरहरू बाँकी नै छन्, बजारमा यत्रतत्र पढ्न पाइन्छ। अनि बाँकी मात्रै छैनन्, ती पढेका मानिसहरू पनि छन्। अब त्यो दुईवटा चिज काम लाग्दैन भन्ने बित्तिकै ती सबै मान्छेहरू चाहिँ अहिले स्पेन्ट फोर्स हुन्छन्, तिनीहरूको राजनीतिक जुन चाहिँ चस्माहरू हो त्यो सब बिग्रिन्छ। तर तिनीहरूले आफ्नो अस्तित्व रक्षाको लागि पनि तानी तानिकन इतिहासको त्यो मुर्दा घाटलाई चाहिँ फेरि जीवित पार्छन् है। र है
मुर्दाघाट मात्रै किन भन्नु, त्यो साँच्चीकै भित्र लाग्छ पनि के लागेको कुरा त
होइन, यस्तो छ नि, लेन्सै चेन्ज नगरेपछि के लाग्छ? मलाई पनि लाग्थ्यो, म पनि जुन बेला एक्टिभिस्ट थिएँ, मलाई चाहिँ देख्दाखेरि चाहिँ महेन्द्र मोरङ कलेजमा मेरो अहिले पनि हाँस उठ्छ, ती चाहिँ एमालेमा छन्, तिनीहरू के भन्थ्यो भने काङ्ग्रेस गनायो, इन्डिया गनायो भन्थे। मलाई देख्दाखेरि म जस्तो दुई चारजना साथी देख्ने बित्तिकै भारत गनाए पनि भन्थे है। अनि हामीलाई चाहिँ यसो हेर्दा तिमीहरू अब हामी पनि जान्दैन थियो धेरै कुरा, तिमीहरू पनि चाहिँ चाइना गनायो भनिदिन्थ्यो होइन। अब भनिदिने त हो नि, यो त क्रिया प्रतिक्रिया आइहाल्छ होइन। न म भारत गनाउँथेँ, म कहिले भारत टेकेको पनि थिएन, जोगबनीमा सिनेमा हेर्न जाने बाहेक होइन, अब के थाहा पनि छैन। तर अब हामीलाई लेभल थियो, हाम्रो नेताहरूलाई लेभल थियो। अब पछि आज के भयो? आज त्यही विश्वप्रसाद कोइराला नेपालको राजतन्त्रवादीहरूको लागि र कम्युनिस्टहरूको लागि राष्ट्रवादी भएको छन्, जसको सारा उत्थान र विकासक्रम चाहिँ यी नेताहरूलाई गाली गर्ने भारतवादी, भारत परस्त, भारतीय दलाल
त्यति मात्रै होइन, 7 साल अगाडि उनी बिहार राज्यको सचिव थिए,
सचिव स्वाभाविक थियो, सचिव थियो उनी होइन। त्यसमा गौरव गर्ने के होइन,
त्यो पनि भारतको, फेरि नेपाल भारत सम्बन्ध होइन, त्यो भारतकै कङ्ग्रेस आईको सचिव थिए उनी।
अनि समाजवादी पार्टीको थियो, समाजवादी पार्टीका थियो उनी सचिव चाहिँ।
कङ्ग्रेस आई भन्दैन थियो त्यति बेला,
त्यस उनको त्यहाँ मुभमेन्ट सम्पूर्ण चाहिँ जयप्रकाश, मलाई उनको चाहिँ राममनोहर लोहिया, जयप्रकाश नारायण अनि विनोबा भावेहरूको समाजवादी आन्दोलनमा थिए र बिहारको सचिव हुनुभयो थियो उहाँ।
जयप्रकाशको पार्टी।
मैले के भनेको भने मानिस अब यी नि 46 सालको आन्दोलनमा एउटा मारवाडी मारियो नि अग्रवाल, त्यो कोइन्सिडेन्स हो नि, त्यो आन्दोलनमा लागेको मान्छे थिएन नि। त्यस्तै होला बिहारमा पनि। म यो भनेर फेरि के छ भने भारतको कुनै पनि यहाँ भूमिका हुँदैन, यो म भनिरहेको छैन।
यो विषयमा अब पेचिलो रूपमा हामी विश्राम पछाडिको खण्डमा जाउँला। हामी आजको श्रृङ्खलामा राजनैतिक विश्लेषक पुरञ्जन आचार्यसँग संवाद गरिरहेका छौँ। यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला।